नमस्ते, हामी छौँ भव्यम टिभीबाट। आज हामी हजुरहरू समक्ष केही विशेष केही सस्पेन्स, यो अहिले हजुरले सोच्नै सक्नुहुन्न मसँग को हुनुहुन्छ होइन। मसँग हुनुहुन्छ, म उहाँलाई सिधै welcome गर्न चाहन्छु। सबैको मनमुटुमा बस्न सफल एकजना व्यक्तित्व श्री भाग्य न्यौपानेजी हुनुहुन्छ, उहाँलाई स्वागत छ।
चस्मा लाएर आएँ है त। नमस्कार दादा, अनि सबै एकदम नमस्कार, एकदम धन्यवाद र सबै दर्शकहरूलाई पनि नमस्कार है त। आज मेरो इन्टरभ्यू लिनुभएको छ, डर मर्दछ है, कसरी बोल्ने है त, हुन्छ ल।
हजुर, आज नेपाल स्नेह काखमा आउनु भएको छ होइन, यसको केही पनि खुलाइदिनुहोस्।
हजुर, जस्तै नेपाल स्नेह काखमा आजसम्म 4-5 चोटि कतिचोटि भयो, धेरैचोटि नै आइसकेको छु, जसमा आउँदा एकदमै खुसी लागेको छ। आज अस्ट्रेलियाबाट आउनुभएको एकजना दादा, उहाँहरूको परिवारले पठाएको सपोर्टलाई लिएर हजुरहरू सामु आएको छु। यो ठाउँमा आउँदा खुसी लागेको छ। यहाँ आउने भनेकै त्यही विशेष सहयोग र भेटघाट यस्तै सेरोफेरोमा छ, त्यही सेरोफेरोमा आज यहाँ उपस्थित भएको छु।
हजुर, जस्तै हामी अहिले भाग्य न्यौपाने भनेपछि देशको कुना कुना र विदेशमा पनि सबैले रुचाइएको व्यक्ति हुनुहुन्छ होइन, ठ्याक्कै कस्तो लाग्छ हजुर?
हजुर, अब त्यति धेरै रुचाउनु हो, पब्लिकको माया त सबैभन्दा धेरै माया नै हो, कति धेरै माया गर्नुभएको छ है। यो मायाकै खुसीको सीमै छैन, फेरि यो भन्न थाल्यो भने त म एक घन्टै भन्छु होला होइन। एकदमै एकदमै खुसी छु उहाँहरूले दिएको मायाकै कारणले त हरेक दिन गाउँ गाउँमा ठाउँ ठाउँमा जाने हौसला, जोस, जाँगर, जुन चाहिँ गल्दा पनि नगले जस्तो हुने क्या, किनभने यति धेरै सपोर्ट, यति धेरै मायाको कारणले गर्दाखेरि खुसीको त सीमै छैन, एकदमै धेरै खुसी।
हजुर, धेरै नेपालको कुना काप्चा होइन, हरेक ठाउँमा हजुर पुग्नुहुन्छ होइन, यो यही विषय नै छान्नुको कारण चाहिँ के होला हजुर?
हजुर हजुर। अब यस्तो छ, अब काठमाडौँको वरिपरि त कैयौँ हजारौँ मिडिया होलान्, यहाँ एउटा केही कुरा आउँदाखेरि सयौँ घेरा लाग्नुहुन्छ, कति छ नि त मिडिया होइन। गाउँ गाउँमा जाउँ न, त्यहाँका चिजहरू ल्याउँ है, किनभने मेरो चाहिँ सुरुदेखिकै मेरो मनमा लागेको कुरा चाहिँ क्यामेरा नपुगेको ठाउँमा क्यामेरा लिएर जाने है, त्यस्ता पीडितहरूलाई उद्धार गर्ने जसको चाहिँ कसैले पनि हेरेको छैन है। त्यही भएर मेरो काम चाहिँ त्यो बत्ती मुनिको अँध्यारोलाई पनि उज्यालो देखाउने प्रयास हो, त्यति हो।
धेरै ठुलो सोच। र हामी जान्न चाहन्छौँ, जस्तो हजुर धेरै दिन दुखीहरू भनौँ होइन, अब दिन दुखी चाहिँ अहिले भन्न नहुने भन्ने कुरा पनि छ, केही पीडित केही दुखी व्यक्तित्व व्यक्तिहरूसँग गाउँ गाउँमा पुग्नुहुन्छ, हजुरले केही त्यस भनौँ कुनै क्षण म्याजिकको क्षण जस्तो, अब कोही बिरामी झट्ट ठिक भएको अथवा त्यस्तो केही पाउनु भएको छ म्याजिक जस्तो?
हजुर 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 हजुर। त्यस्तो ठ्याक्कै म्याजिक जस्तो त छैन होइन। अब हौसलाले पनि कोही त निको भएको जस्तो लाग्छ जाँदाखेरि, अब 2-4 रुपियाँमा सहयोग लिएर जाँदाखेरि होइन, त्यस्तो चाहिँ धेरै हुन्छ। किनभने कोही मान्छेमा शरीरमा भएको एउटा ठुलो रोग पनि हामीले केही आर्थिक रकम लिएर जाँदाखेरि उहाँहरू उज्यालो हुँदै जाने, किनभने एउटा आशावादी क्या, पोजिटिभ, त्यो पोजिटिभ भयो हुँदै गएपछि चाहिँ केही राम्रो हुन्छ नि, त्यस्तो हुनेछ। तर ठ्याक्कै अब म्याजिक जस्तै ठ्याक्कै निको हुने जस्तो चाहिँ छैन।
हजुर, जस्तो हजुर जस्तो पूजापाठहरूमा केमा रुचि अलिकति राख्नुहुन्छ?
भगवान्लाई चाहिँ मान्छु, तर मन्दिरमै गएर भगवान् मलाई यो चाहियो चाहिँ कहिले पनि भन्दिनँ, किनभने भगवान् मान्नु भनेको मेरो आत्मालाई एकदम स्वच्छ बनाउनु हो, सत्कर्म गर्नु हो होइन। त्यस कारणले भगवान्लाई नमान्ने होइन, भगवान् सबैभन्दा धेरै मान्छु, तर मन्दिरमा गएर पूजा चाहिँ गर्दिनँ, किनभने मन्दिरमा पूजा गर्नु म यति चाहिँ सधैँ गरिरहेको छु होइन। तर मन्दिरमै गएर आजसम्म चाहिँ भगवान् मेरो लागि यो दिनु पऱ्यो त्यो दिनु पऱ्यो भगवान् भनेर आजसम्म मागेको छैन र माग्नु नपरोस् पनि भन्छु है। सकभर नमागिकन आफ्नै कर्मले पुगोस् है। त्यही कारण भगवान्लाई चाहिँ मानिन्छ। भगवान् किन मानिन्छ भने हामीले कुनै पनि गलत काम गर्नु अगाडि त्यो गर्नुहुन्न है भन्ने भगवान्बाट सम्झेर पनि त्यो हुन्छ जस्तो लाग्छ र मलाई त्यो भगवान् चाहिँ खुब मान्छु।
जस्तो हजुर अहिले नेपालको टप युट्युबर हुनुहुन्छ होइन, जस्तो सुरुको क्षणहरू सम्झिँदाखेरि जस्तो सब्सक्राइबरहरू कसरी यति पुग्यो, एक पुग्यो, दुई पुग्यो, त्यस्तो क्षण सम्झिनु न अलिकति।
यस्तो छ, सुरुकोमा चाहिँ कस्तो भने मैले नमस्कार म भाग्य न्यौपाने भनेर माइक समातेर पनि इन्टरभ्यू लिएको थिइनँ। सुरुवातको दिनमा चाहिँ मैले क्यामेरा पछाडि बसेर है, जस्तै जो मान्छेको प्रतिभा ल्याउनु छ उसलाई मात्रै देखाएर त्यस्तो गर्थेँ होइन। अशोक दर्जी पछिको केसहरू चाहिँ मैले क्यामेरा फेस गरेर स्वागत छ सबैलाई तातो खबरमा भनेर माइक बोकेर इन्टरभ्यू लिन थालेको। त्यही कारण सुरुवाती छेड त अब एक सब्सक्राइबर गर्नेदेखि अहिले 12-13 लाख सब्सक्राइबरसम्मको सबैको महत्त्व अत्यन्तै राम्रो छ है। जसले एक गर्नुभयो, जसले आजको दिनसम्म गर्दै हुनुहुन्छ, उहाँहरूको मायालाई त अब व्यक्त गर्ने नै चाहन्छ होइन। अनि सुरुवातको दिनमा भन्नुभयो, विशेष गरी चाहिँ सुरुवातको दिनमा चाहिँ मैले एकदम जिरो लेभलबाटै गरेको भन्छु क्या, क्यामेरा स्यामेरा नकिन्ने मोबाइलबाटै होइन। किनभने सबैले सक्छ सक्दैन। मलाई चाहिँ के लाग्थ्यो भने मैले त क्यामेरा यो जुन तपाईँले खिचिराख्नु भएको क्यामेरै मेरो फर्स्ट क्यामेरा हो, 80D, तपाईँ क्यानन 80Dमा खिच्नुभएको छ, त्यो मैले 1 लाख सब्सक्राइबर पुगिसकेपछि किनेको हो।
है। त्योभन्दा अगाडि म मोबाइलबाटै भोइस ओभर गर्थेँ, त्यसरी क्यामेरा किनेको थिएन र त्यो क्यामेरा पनि कस्तो हुन्छ भनेर इन्टरनेटमा हेरेर गएर किनेको, कसै अरूको छोएको पनि थिइनँ होइन। त्यस कारण सुरुवातको दिनहरू त सबै कुराहरू नौला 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 हुँदै आएका हुन् है। त्यस कारणले सबै खुसी लाग्छ होइन।
पछिल्लो समय हजुर विदेश गएर विदेश भ्रमण पनि गर्नुभयो होइन, जस्तो नेपाललाई भनौँ न त्यो लेभलमा पुग्ने लक्ष्य देख्नुहुन्छ अथवा के छ हजुर?
भ्रमणमा पनि हजुर। अब यस्तो हुन्छ, लेभलमा त अब यो भूगोलले पनि असर गर्छ होइन। हामीले फ्रान्स, जर्मनी, अस्ट्रेलिया त्यस्तो देख्नको लागि त हाम्रो देशमा त्यो अनुसारको वातावरण पनि हुन जरुरी छ, त्यही अनुसारको सिस्टम है। कतिपय देशमा सामुद्रिक सतहहरूले गर्दाखेरि त्यस्तोले गर्दा पनि हुन्छ, तर हाम्रो देश नेपालमा चाहिँ त्यहाँको विकास भइदियो भने चाहिँ नेपाल जस्तो सुविधा भइदिए चाहिँ हुन्थ्यो। अब लेभल त नेपाल भारत जस्तो पनि हुँदैन, भारत नेपाल जस्तो पनि हुँदैन होइन। त्यो कारणले विकासको लेभल चाहिँ त्यस्तो भइदिए धेरै राम्रो हुन्थ्यो। तर आशावादी बनाउँ, कुनै दिन पुग्ला है, कुनै न कुनै दिन हाम्रो देश बनाउने कोही न कोही त आउनु होला नि होइन।
हजुर हजुर। धेरैको अहिले भनौँ न धेरै युवतीहरूको पनि मनमा बस्नु भएको छ होइन, यति राम्रो समाजसेवी हुनुहुन्छ, यति सहयोग गर्नुहुन्छ, कतिको ज्यान बचाइदिनु भएको छ भन्नु।
नो नो हजुर।
हजुरको अब बिहाको बारेमा चाहिँ के छ, कस्तो मलाई यो खालको मलाई मनपर्छ भन्यो भने कोही कुरेर बस्नु भयो होला?
अब यस्तो छ, कुरेर बस्नुहुने सबैलाई नमस्कार होइन।
हजुर हजुर हजुर
अब विवाहको कुरा गर्नुभयो है, विवाह चाहिँ अब 25, 26, 27 वर्ष पुग्यो है, आत्ति नहालौँ, अब अहिले त काममै आत्यौँ होइन।
हजुर हजुर।
अब वैवाहिक जीवन पनि एउटा त विवाह त गर्नै पर्छ, तर अहिले नै चाहिँ विवाह नगरौँ होला। अहिले त धेरै भिडियो बनाएर धेरै दुखी पीडितकै उद्धार गरौँ होइन। अब कोही कुर्नु भएको छ भने प्रतीक्षा गर्नु होला भन्ने हो। कस्तो खालको भन्नुभयो नि, कस्तो खालको भने बुझ्ने खालको होस् होइन, किनभने साधारण होस्। अब यस्तो त्यस्तो भन्ने डिमान्ड ममा छैन, डिमान्ड गर्नको लागि म केही हुनु पऱ्यो होइन। तर मेरो चाहिँ मेरो श्रीमती यस्तो भइदियो हुन्थ्यो, त्यस्तो भइदियो हुन्थ्यो, मेरो गर्लफ्रेन्ड यस्तो भइदियो हुन्थ्यो, त्यस्तो भइदियो भन्दा पनि एकदम बुझ्ने, हाम्रो कामलाई सपोर्ट गर्ने त्यस्तो भइदियो भने चाहिँ त्यति नै हो।
जस्तो हजुर भिडियो भनौँ न कहीँ दुखीलाई सेवा गर्न जाँदा महिनौसम्म बाहिर हुँदा पनि त्यतिखेर पनि अब त्यो खालको र अब भनौँ न वैवाहिक जीवन त अझ 2-4 वर्ष छ भन्नुभयो होइन, जस्तो कति गर्लफ्रेन्ड चाहिँ कस्तो चाहनुहुन्छ हजुर?
त्यो खालको र हजुर। यसो गर्लफ्रेन्डको चाहना मेरो अलिक गाह्रो इन्टरभ्यू पऱ्यो आज होइन। गर्लफ्रेन्ड सर्लफ्रेन्ड त्यस्तो त छैन मसँग चाहिँ। कस्तो चाहना भन्ने त अब के भनेर एन्सर मैले यसमा होइन, मैले यही क्वेसन त हजुरलाई सोधेँ भने के एन्सर दिनुहुन्छ म त्यही भन्छु ल। हजुर कस्तो खालको गर्लफ्रेन्डको चाहनामा हुनुहुन्छ भन्यो भने कस्तो एन्सर दिनुहुन्छ?
अब अहिले अब होइन होइन यो इन्टरभ्यू हजुरको मेरो इन्टरभ्यू होइन प्लिज।
त्यस कारणले मलाई चाहिँ यो गर्लफ्रेन्डको चाहिँ मलाई अहिले यो गर्लफ्रेन्डहरू नबनाऊँ भन्ने सोचमा होइन, कामै गरौँ होइन। किनभने गर्लफ्रेन्ड बनाउँदा एउटा वेमा हामी हिँडिराखेको छौँ, त्यो वेलाई पनि रोक्न सक्छ होइन, गरिरहेको कामको रफ्तारलाई रोक्न सक्छ। त्यही कारण प्रेम गर्नु विरोध गर्नु चाहिँ होइन है, प्रेम गर्नेहरूलाई विरोध गरेको चाहिँ होइन, तर म आफैले चाहिँ प्रेममा अहिले नअल्मलिउँ कि है, कर्मै गरौँ कि है।
हजुर
किनभने लाइफमा सधैँ अपर्च्युनिटी नआउन सक्छ है। माया गर्ने त 16, 17, 18, 19, 20, 21, 22, 23मा होला, 24, 25, 26, 27 त अहिले काम गर्ने उमेर हो है। त्यो कारणले यो उमेरमा चाहिँ प्रेम चाहिँ नगरौँ होला।
हजुर। अबको 4 वर्ष 5 वर्षपछि भनौँ अथवा अबको 2 वर्षपछि नै भाग्यजीलाई भनौँ न हजुरलाई कसरी देख्न पाइएला कि यसरी नै बग्नेछ?
भाग्य चाहिँ अलिक मोटाउने चाहिँ चाहना छ, अलिक मोटाएको देख्न पाउनुहुन्छ होइन, बाँकी त एकदम जस्तोको त्यस्तै देख्नुहुन्छ है। म चेन्ज चाहिँ हुन्न नै होइन, कामहरू जुन तरिकाका छन् त्यसमा क्वालिटी चेन्ज होलान् होइन, तर काम त त्यही निरन्तर रहनेछ होइन। जबसम्म देशको सरकारले चाहिँ जब हेल्थ इन्सुरेन्स बिमारीहरूको बारेमा स्वास्थ्य बिमा जो सरकारले नगरेसम्म हामी नै बाध्य हुन्छौँ, किनभने आँखै अगाडि बिमारीहरू कति धेरै हुनुहुन्छ, उहाँहरूको उद्धारकै लागि नै हुन्छौँ। आशावादी बनाउनु हाम्रो काम रोक्न सरकार बाहेक अरू कसैले पनि सक्नुहुन्न। सरकार, स्वास्थ्य मन्त्रालय त्यस्ता ठाउँबाट चाहिँ ती गरिब दुखी पीडितहरूलाई उहाँहरूको लागि केही बजेट छुट्याएर कोही मान्छे मृगौला पीडित भयो भने त्यो सरकारले नै उपचार गर्ने व्यवस्था भइदियो भने उनीहरूले तातो खबर आउनु पर्दैन, उहाँहरूले नयाँ नयाँ न्युजमा जानु पर्दैन, उहाँहरूले इन्द्रेणीमा जानु पर्दैन। त्यस कारणले सरकारसँग जाने व्यवस्था जबसम्म हुँदैन तबसम्म हामी त रहने नै छौँ है।
हजुर हजुर। अन्त्यमा छौँ हामी।
हजुर,
अब अन्त्यमा केही हाम्रो भवियम टिभीको फ्यानहरूलाई अथवा दर्शकहरूलाई यसो।
जस्तै यो भवि ओम टिभी जो ओम भनेपछि भगवान्लाई नै ओम भन्ने सबैभन्दा पवित्र शब्द पनि होला होइन। सो यसमा चाहिँ अब उहाँहरूले यो नेपाल स्नेह कागभित्र भएका गतिविधिहरूलाई हाल्नुहुन्छ, यहाँ भएका हरेक राम्रा राम्रा कामहरूलाई यहाँहरूलाई इन्टरनेटको माध्यमबाट देखाउनुहुन्छ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, छेउमा रहेका बेललाई पनि दबाइदिनु होला, किनकि यो तातो खबरको सब्सक्राइब गर्नुहोस् भविवानलाई र बेललाई दबाउनुहोस् भने जस्तै गरिदिनु होला, उहाँहरूको भिडियोहरूलाई रुचाइदिनु होला। र विशेष गरी यहाँ भएका जुन नेपाल स्नेह कागले गरेको कामको अपडेटहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला र यहाँहरूको यो च्यानललाई पनि चाँडै तातो खबरभन्दा माथि पुगेको देख्न पाऊँ है, त्यही भन्न चाहन्छु।
Thank you so much,
र सबैलाई अन्तरात्मादेखि धन्यवाद, किनभने मैले इन्टरभ्यू दिन आउँदैन थियो, यो माइक म समात्ने थिएँ, आज उहाँले समात्नुभयो, गल्ती धेरै भयो होला, एकदमै क्षमा प्रार्थी छु। र इन्टरभ्यू लिनुहुने हजुरलाई पनि अन्तरात्मादेखि धन्यवाद, किनभने तपाईँको त म अत्यन्तै ठुलो, तपाईँ हाम्रो तातो खबरको भिडियो हेरेर तारिफ गर्नुहुन्छ भने हामी तपाईँहरूको कामलाई हेरेर तारिफ गर्छौँ, किनभने यति राम्रो काम गर्नुभएको छ, 70जनाको उद्धार गर्नुभएको छ, 70जना आमाहरू जो मनोरोगीदेखि लिएर विभिन्न हुनुहुन्छ उहाँहरूको तपाईँहरूले यति राम्रो काम गर्नुभएको छ, यहाँहरूलाई पनि भगवान्ले सदैव हेर्नुहोस् है, कहिले अप्ठ्यारो नपरोस् त्यही भन्न चाहन्छु। र च्यानल चाहिँ एकदमै सदैव यो च्यानल अगाडि नै गएको देख्न चाहौँ, त्यही भन्छु है त। हुन्छ, एकदम thank you so much हजुर,
thank you so much. हामीसँग हुनुहुन्थ्यो टप युट्युबर भाग्य न्यौपानेजी हुनुहुन्थ्यो र हामी भव्यम टिभीबाट बिदा हुन्छौँ। नमस्ते।
सबैलाई नमस्कार।